Welcome to back in my next new vlog र हजुरहरूलाई स्वागत छ आजको यो हाम्रो भ्लगमा। आजको भ्लगमा के हो भन्दाखेरि बाइक राइडिङ प्लस नजिकै भएको पार्कमा जाने र पार्कमा के के हुन्छ भन्ने कुरा पनि देखाउने कुरा लिएर के हो त्यहाँको भाइब फिल गर्ने। I think हजुरहरू त्यहाँ हामी अहिले जुन ठाउँ जान लागेका छौँ नि, I think तपाईँहरू त्यहाँ गइसक्नु भएको छ जस्तो लाग्छ मलाई। तर पनि हुन त धेरै मान्छे त्यहाँ गएकै हो, तर पनि यसो अलि यहाँ काम पनि थियो, त्यही भएर अब नजिकै भएको कारणले हामी त्यहाँ अहिले भित्र जानेछौँ र भित्र गएपछि अब थाहा हुन्छ त्यहाँको कुरा कस्तो के छ भन्ने कुरा। तर यहाँ गएको त यहाँ पहिला नै गएको, तर पनि पहिलाको दिनमा गएको र आजको दिनमा गएको अलिक डिफ्रेन्ट त हुन्छ नै हुन्छ, त्यो चाहिँ अलिक विश्वास छ मलाई। तर पनि यता चाहिँ अहिले हाम्रो यहाँ बेलबारीको बाटो भएछ। यहाँ डाइरेक्ट हामी यहाँ विराटनगरदेखि हुँदै यता डाइरेक्ट उता भिडियो नबनाएर यतै हामी भिडियो बनाएको। अलि यहाँ जङ्गलतिरको बाटोमा अलि राम्रो खालको भ्यू आउँछ नि त, त्यही भएर उता हामी छोडिदिएको। यदि भिडियो उतातिर बनाउँदै आएको भए यहाँ अहिलेको भिडियो निकै ठुलो हुन्थ्यो र म निकै ठुलो पनि बनाउन चाहन्न आजको भिडियोमा। आजको भिडियो हाम्रो त्यही 8 मिनटदेखि 10 मिनटको बिचमा हुनेछ र हामी अब पुग्नै आँटेका छौँ। अब यहाँदेखि कमसेकम 3 किलोमिटर जति अगाडि रहेछ होला, त्यहाँदेखि हामी भित्र जानेछौँ। अब भित्र गएर ट्याक्कले जे जे हुन्छ त्यही गरेर अलि भिडियो बनाउने लिएर यताको भ्यू हेराउने। यो चाहिँ अहिले हाम्रो भनौँ न बेताना जाने नै बाटो। अब हामी अहिले यहाँ पुगिसक्यौँ। सो फाइनली हामी यहाँ बेतनाको भित्र आइसकेका छौँ। अब यहाँदेखि हुँदै हामी अगाडि बढ्नुपर्छ। यो तपाईँ जुन हेर्दै हुनुहुन्छ नि, यो चाहिँ आज होइन, धेरै पहिला नै भनेको। यता चाहिँ बोटिङ गर्ने ठाउँ रहेछ। यता हाम्रो यहाँ बस्ने भयो। यो पहिला चाहिँ थिएन जस्तो लाग्छ मलाई। यो अलि यहाँ जुन बस्ने ठाउँ छ, यहाँ अलि हेर्दा बस्ने ठाउँहरू पुरै ट्याक्कले यहाँ। यता चाहिँ हाम्रो माछा पनि हुन्छ। म भरे उता अगाडि गएर म माछाहरूलाई हेराउँछु यहाँको माछा कस्तो के खालको रहेछ भन्ने कुरा। यहाँ के भनौँ अब माछा त हुन्छ नै हुन्छ। यहाँको अलिअलि ठुलो खालको माछा हुन्छ। यहाँ कछुवा लिएर क्याटफिस हुन्छ हाम्रो यहाँ मौरी माछा। यो चाहिँ हाम्रो ताल भनौँ न, बेतनाको ताल भएछ। यो सानो पोखरी रहेछ यहाँ, अरू तालभन्दा अलि सानो रहेछ, तर पनि एस्थेटिक भनौँ न भ्यूको लागि बब्बाल हो कि। फेरि यहाँ भ्यू पनि यत्तिकै बनाइदिन्छ, यहाँ बनाइदिने। र यताको हाम्रो भयो अगाडिको, मलाई यहाँ मनपर्ने भनेको उताको अगाडिको एउटा रुख रहेछ क्या। त्यो रुख फेरि सुक्या सुक्या डढ्यो डढ्यो जस्तो छ, तर पनि हुन त डढेकै हो। डर्न त त्यो आगो भन्छ नि, अब आगोले डढेको होइन, तर पनि त्यसको डिजाइन नै त्यही खालको छ क्या। त्यो पानीको बिचमा अलि उभिएको छ, तर पनि हेर्नलाई चाहिँ अलि बब्बाल देखिँदो रहेछ। यो चाहिँ हाम्रो यता भयो तालको माछाहरू, यतादेखि तल गइदिने अनि उता चाहिँ माछा तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। माछाहरू यसो पौडी खेलिरहेछ माछाहरू, छ्याम छ्याम के के गर्छ। अब कुन कुन माछा रहेछ यो जति पनि माछा तपाईँ देख्दै हुनुहुन्छ नि, यो चाहिँ सब पालेको माछा हो। कति माछा यहाँदेखि भाग्छन्, मान्छेहरूले चोरेर लग्छन् होला। उतादेखि बाउन्ड्रीदेखि क्रस भयो भने त अब लगिहाल्छ नि। सो फाइनली गाइज, मैले अघि भनेको थिएँ नि, यो हाम्रो भयो त्यो ब्ल्याक रुख भनौँ न, यताको भ्यू रहेछ हाम्रो। यहाँ के भन्छ बाउन्ड्रीमा अलि वाल बनाइदिएछ। अनि त्यसपछि हाम्रो उताको भयो डढेको ब्ल्याक ट्री। यो ट्री फेरि म जतिपल्ट पनि आउँदा यो ट्री जस्तोको त्यस्तो नै देखिन्छ क्या। म अब के हो खासमा मलाई नै त्यो थाहा छैन, मरेको हो कि जिउँदो हो, तर पनि अहिलेसम्म टिकिरहेको छ यो। अब भरे तल फेरि हेर्दा रुखपात छ, लिभिङ बिङ, अब मरेको त हुँदै होइन।
गाइज, यता हेर्न सक्नुहुन्छ ब्ल्याक रक अनि बेतनाको भ्यू। अनि यस्तै हो। यता चाहिँ ठुलो पोखरी रहेछ। अनि यो पोखरीमा चाहिँ लाहाको व्यवस्था पनि छ। यता घुम्न सक्नुहुन्छ यताबाट उता। अनि यस्तै हो, यता पनि जङ्गल छ। आफ्नो आफ्नो इच्छा यस्तो यस्तो हुन्छ नि आफ्नो मनको। अनि यस्तै हो, पिकनिकलाई पिकनिक बनाउन पनि स्कुलबाट जाँदा हुन्छ यस्तामा।
सो गाइज, यता चाहिँ हाम्रो जङ्गलको भित्रपट्टिको भ्यू रहेछ। अब भरे अलि फ्रेस हुने अनि त्यसपछि चिडियाखाना जाने।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
Storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left.
So finally guys, म चाहिँ त्यहाँ के भन्छ अघिको ठाउँमा फ्रेस भइसकेर अब हामी दुईजना, म र मेरो भाइ यहाँ पुलको भनौँ न, यो चाहिँ के भन्छ पुलको पाउन्डमा आइसकेका छौँ। अब यहाँ अलि हावा खाइदिने, त्यसपछि अलि फोटोसोटो खिचिदिने हो। अनि त्यसपछि म र मेरो भाइ उता जूतिर जानेछौँ। यो चाहिँ हाम्रो पोखरीको भ्यू रहेछ। अब भरे हामी उता गएर हजुरहरूलाई त्यहाँ जूको एरियामा, जूमा अब जे जे हुन्छ, अजेगर लिएर, व्हाइट ऱ्याट लिएर, मङ्की लिएर, जे जस्तो हुन्छ हजुरहरूलाई हामी हेराउने छौँ। यो चाहिँ हाम्रो अघिकै भ्यू रहेछ। यता चाहिँ यहाँ किन आएको भन्दा अलि यहाँ घाम पनि यतिकै बब्बाल आइदिने, अनि त्यसपछि अझै झन् मान्छेहरू उता डुलिरहने। यता चाहिँ अहिले खासै मान्छे नभइरहेको हो कि, अनि यहाँ मान्छे जुन ठाउँमा मान्छे छैन भने त्यहाँ अलि भ्यू राम्रो खालको आउँछ। त्यही भएर हामी दुईजना उता गएका थियौँ। अब यहाँदेखि हामी डाइरेक्ट जूतिर लाग्नेछौँ र जूमा चाहिँ हामी त्यति खासै केही बोल्ने छैनौँ, तर पनि अलि जूमा हेर्ने र हजुरहरूलाई पनि हेराउने छौँ। हाम्रो यताको बाटोदेखि जाने हो। त्यसपछि हाम्रो अहिलेको यहाँदेखि कहाँ जाने भन्दाखेरि दक्षिणतिर तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ अगाडि र उतै भेट्नुपर्छ। यो सानो चिडियाखानामा हामी अब अगाडि बिस्तारै बढ्नुपर्छ। यहाँ चाहिँ के के रहेछ भन्दा सर्प एन अजगरदेखि लिएर भल्चर लिएर गिदिन हुन्छ। यो चाहिँ हाम्रो सर्प राख्ने ठाउँ भएछ गाइज। सर्प यहाँ अस्ति आउँदा ठुलो ठुलो थियो, आज अलि सानो देखिँदो रहेछ, खासै छैन। अब यो चाहिँ भल्चर रहेछ गाइज, डेन्जर रहेछ क्या। यो चाहिँ गिद्ध रहेछ, गिद्ध भनौँ न, हाम्रो नेपालीमा गिद्ध भन्छ, इङ्ग्लिसमा चाहिँ भल्चर। यो चाहिँ ब्ल्याक एन्ड व्हाइट ऱ्याट भयो, व्हाइट प्लस ब्ल्याक ऱ्याट दामी देखिन्छ गाइज, तर डेन्जर रहेछ। ऱ्याबिज हुने भनेको यिनीहरूमा नै हो क्या। सो गाइज, यो चाहिँ हाम्रो भर्खर नै बनेको हो। यो चाहिँ पहिला बनेको थिएन, यो चाहिँ अहिले नै भनौँ न भर्खरै बनेको। यहाँ राम्रोसँग पेन्ट पनि गरेको छैन, तर बब्बाल छ गाइज। सो फाइनली हामी बेतनाको भित्र म र मेरो भाइ घुरिसकेका, अब घुम्न त घुमेकै हो। अब यहाँदेखि हामी घर जानुपर्छ। यो चाहिँ मेरो बाइक भयो, अझै उता पनि बाइक छन् आउने मान्छेहरूको। ल गाइज, नेक्स्ट भ्लगमा भेट्नुपर्छ।